नमस्कार। राजनीतिक अस्थिरताका कारणले नेपाली नागरिकले आफ्नो देशमा रोजगारका अवसरहरू प्राप्त गर्न नसकेपछि घर परिवारको जिम्मेवारीले मनमा धेरै पीडा बोकी आफ्ना बुबा आमा, श्रीमती, छोराछोरी, साथी सङ्गी र आफू जन्मिएको धरती छोडेर परदेशमा जानुपर्ने बाध्यात्मक परिस्थितिलाई समावेश गरी दलसाई ठकुरीले लेखेको कविता हो पीडा, जुन कविता मन्द्राक्रान्ता छन्दमा रचिएको छ। यो कविता वाचन गर्न गइरहेको छु। यदि हजुरलाई पनि यो कविताले मन छोयो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। कविता यसरी। आफ्ना धेरै अटल सपना आत्माको भित्र राखी, देवी देउता कुल कुलनको अन्त्यमा नाम बाँकी, गर्नै पर्ने जति सकस हो निर्दयी पेट भर्न, पीडा बोकी परमुलुकमा लागियो काम गर्न, पीडा बोकी परमुलुकमा लागियो काम गर्न। झोले चम्चा कन मुलुकमा मात्र पाइन्छ काम, सोझोलाई अवसर कहाँ मिल्छ हाम्रो धरामा। औँठा छापे पनि सदनमा कुर्लिँदा छन् अचम्म, पीडा बोकी परमुलुकमा लागियो काम गर्न, पीडा बोकी परमुलुकमा लागियो काम गर्न। साथी सङ्गी समित सङ्गिनी छोडियो आजदेखि, आमा बाको चरण शिरमा अन्त आसक्ति मागी। साह्रै गाह्रो नवशिशुहरूबाट टाढा बिछोड्न, पीडा बोकी परमुलुकमा लागियो काम गर्न, पीडा बोकी परमुलुकमा लागियो काम गर्न। आमा बाबा धुरु धुरु नजिकै अश्रुधारा निखार्दा, आत्मा दुख्ने अति नजिकका व्यक्तिले दूर लाग्दा। मेरो त्यस्तो स्थिति पनि थियो बाध्यतामा बिखर्न, पीडा बोकी परमुलुकमा लागियो काम गर्न, पीडा बोकी परमुलुकमा लागियो काम गर्न। यस्तो पीडा मसँग नभई आज सम्पूर्णमा छ, यस्तो पीडा मसँग नभई आज सम्पूर्णमा छ। देख्दा साह्रै हृदय तलको भित्र नै चोट लाग्छ, एउटा मुली असल नभई सक्छ को यो सुधार्न, पीडा बोकी परमुलुकमा लागियो काम गर्न, पीडा बोकी परमुलुकमा लागियो काम गर्न, पीडा बोकी परमुलुकमा लागियो काम गर्न। धन्यवाद।